हेलो अनि दर्शक नमस्ते and welcome back to my channel PG Gautam. कसरी भन्नुभयो तपाईहरुको यति धेरै मायाले मेरो फेसबुकमा चाहिँ 20,000 लगभग फलोवर्स पुग्न लागेको छ। त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु सबैजनालाई है, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा। अनि तपाईहरुले माया सपोर्ट, तपाईहरुको माया र तपाईहरुको विश्वासले मलाई यति धेरै कमेन्टहरू हैन अनि पर्सनल मेसेजहरू गर्नुभएको रहेछ हैन, गर्नुहुन्छ। दिनमा लगभग 200-300 जनाको त मेसेजहरू आइरहेको हुन्छ। सबैको चाहिँ मैले एन्सर दिन सक्दिनँ हैन, सकेसम्म मैले दिने कोसिस गरिरहेको छु, दिइरहेको पनि छु हैन। आफूले जानेको कुराहरू तपाईहरुलाई सेयर गर्न पाउँदा, तपाईहरुलाई भन्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। सो तर एउटा कुरो के भन्दाखेरि चाहिँ म नि अब तपाईहरु जस्तै यहाँ रोमानियामा ड्युटी गर्छु हैन, वेयर हाउसमा काम गर्छु। नाइट ड्युटी छ, स्पेसल नाइट ड्युटी गयो आयो, पकायो खायो सुत्यो, फेरि उठ्यो फेरि पकायो खायो गयो गर्दाखेरि चाहिँ त्यो मैले टाइमहरू मिलाउन सक्दिनँ। सकेसम्म चाहिँ सबैको एन्सर दिउँ हैन, जाने नजाने पनि एन्सर दिउँ भन्छु हैन। र मैले जाने कुराहरू सेयर गर्न पाउँदा चाहिँ त्यो एकदम मेरो लागि भाग्यको कुरो हो, खुसीको कुरो हैन। जाने कुराहरू चाहिँ अवश्य मैले तपाईँहरूलाई यस्तो उस्तो है भनेर भन्छु, नजाने कुरा चाहिँ मैले सिधै मलाई थाहा भएन, मैले यो बारेमा मैले जान्दिनँ हैन, यसको बारेमा मलाई थाहा भएन सरी भनेर मैले मेसेजहरू धेरैलाई गरिरहेको पनि हुन्छु हैन। सो त्यही भएर चाहिँ मैले यो दिनमा तपाईँको अब 200-300 जनाले एसएमएसहरू गर्नुहुन्छ, किनकि तपाईँहरूको माया हो नि त, त्यो भनेको मेरो लागि एकदम माया हो है। तपाईँले यसरी मलाई मेसेज गर्नुहुन्छ हैन, सो एकदम माया हो मेरो लागि। सो त्यही भएर पनि मैले सबैलाई एन्सर दिन सक्दिनँ र सबैको लागि भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है। अनि तपाईँहरूले रोमानिया कस्तो छ भनेर सोध्नु भएको छ धेरैले। रोमानिया एकदम नेपालको हावापानी जस्तै हो, अलिकति चिसोमा चिसो, गर्मीमा गर्मी छ यो बुखारेस्ट एरियातिर चाहिँ। अब अन्त अन्त ठाउँतिर कस्तो छ त्यो मलाई थाहा भएन हैन। अन्त यो ब्रासोभ क्लुजतिर चाहिँ अलिकति जाडो जाडै ठाउँ, हिल एरिया हो नि त, पहाडी एरिया हो, अलिक जाडो जाडै छ। सो त्यही भएर अनि अरू क्षेत्रतिर चाहिँ यस्तै हो, गर्मीमा गर्मी, जाडोमा जाडो हैन। सो त्यही हो। अनि रोमानियामा चाहिँ स्यालेरी कति छ भन्नु, अहिले रोमानियाको स्यालेरी भनेको त्यही हो 2500 2600 हैन। यदि राम्रो कम्पनी कुनै कुनै कम्पनी 3000सम्म 3500सम्म दिएको छ हैन, नत्र नर्मल भनेको 2500 2600 हो। मेरो पनि 2600 नै हो हैन। सो किन ढाँट्नु हैन, जे हो त्यही मैले भनिदिन्छु। म वेयर हाउसमा काम गर्छु, कार्गो ह्यान्डलरमा 2600 स्यालेरी हो हैन। सो त्यही हो है। अनि अर्को चाहिँ तपाईँहरूले सोध्नुभएको चाहिँ यो होटेल लाइनमा कस्तो हुन्छ हैन, के हो कस्तो होटेल लाइनको बारेमा भन्नु। होटेल लाइनमा चाहिँ यसो ड्युटी, म वेयर हाउसमा काम गर्ने होटेल लाइनको चाहिँ मलाई त्यति ज्ञान छैन, तर जति जानेको छु त्यो चाहिँ भन्न गइरहेको छु। होटेल लाइनमा साथीभाइले भनेअनुसार चाहिँ 10 घन्टा ड्युटी अथवा 12 घन्टा ड्युटी हुन्छ। अनि यो अहिले विन्टर सिजनमा चाहिँ खासै काम हुँदैन र समर सिजनमा चाहिँ तपाईँहरूको होटेल लाइनमा एकदम काम बिजी हुन्छ हैन। अनि यसमा एउटा कुरो के थप्यो भन्दाखेरि तपाईँहरू होटेल लाइनमा ए सरी तपाईँहरू वेयर हाउसमा, फ्याक्ट्रीमा, एग्रिकल्चरमा काम गर्न आउनुभएको छ भने एउटा न एउटा होटेल लाइनको जस्तै हुन्छ, कफी बनाउन, सुसी बनाउन, बेकरी आइटम बनाउन एउटा न कामहरू चाहिँ सिकेर आउनु होला। किनकि तपाईँले अहिले वेयर हाउसमा, फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ भने भोलि तपाईँ छोडेर यो कम्पनीबाट रिलिज लिएर कुनै होटेलमा काम गर्न जानु पर्यो भने तपाईँले फ्याक्टर काम पाउने सम्भावना बढी हुन्छ यदि तपाईँसँग स्किल छ भने। त्यही भएर चाहिँ मैले एउटा स्किल चाहिँ सिकेर आउनु होला, किनकि पछि तपाईँ कामहरू चेन्ज गर्दाखेरि भौतारेर हैन हिँड्नु पर्दैन। जस्तै अब ममा कुनै स्किल छैन, अब म वेयर हाउसमा काम गर्छु, भोलि यो वेयर हाउस छोडेर होटेलमा जानु पर्यो भने म फेरि सुरुबाटै भाँडा माझ्ने, क्लिनिङ हैन, सरसफाइदेखि मैले गर्नुपर्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एउटा न एउटा स्किल बोकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई पछिको लागि फाइदा हुन्छ है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो सप्लाई र डाइरेक्ट कम्पनी कसरी छुट्याउने। सप्लाई डाइरेक्ट कम्पनीहरू चाहिँ अब यस्तो मलाई पनि थाहा हुँदैन। अब मेरो यो हातमा 10वटा औँला जति छैन, 10वटा औँला छ, यति कम्पनीहरू चाहिँ मैले चिनिराखेको छु सप्लाई कम्पनी। किन भन्नुहुन्छ भने म काम गरेको वेयर हाउसमा चाहिँ केही सप्लाई कम्पनीहरू पनि काम गर्न आउँछ होइन। त्यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको भनेअनुसार चाहिँ यो सप्लाई कम्पनी यस्तो छ है भनिन्छ। यदि तपाईँहरूले कमेन्टमा अथवा मलाई म्यासेज गर्दाखेरि त्यो कम्पनी पऱ्यो भने चाहिँ मैले त्यसको बारेमा म भनिदिन्छु होइन। सप्लाई हो भने सप्लाई भनिन्छु, डाइरेक्ट हो भने डाइरेक्ट हो भने। त्यो बाहेक चाहिँ अरू चाहिँ मलाई थाहा छैन। किन भन्दाखेरि चाहिँ रोमानियामा हजारौँ कम्पनीहरू छ अनि म चाहिँ स्पेसल इल्फोमा छु होइन। सो इल्फोमै हजारौँ कम्पनी छ भने त रोमानियाभरि कति छ कति छ है। सो त्यही भएर चाहिँ अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ फ्याट्टै यो कम्पनी यस्तो है भनेर चाहिँ मैले भन्न सक्दिनँ, त्यसको लागि एकदम सरी है। अनि अर्को चाहिँ अनि यो अहिले चाहिँ गल्फबाट साथीभाइहरूले दिदीबहिनीहरूले चाहिँ मलाई म्यासेज गर्नुहुन्छ होइन। उहाँले के भन्नुहुन्छ भने कस्तो छ रोमानिया, आउँदा ठिक होला नहोला। मैले जति पनि रोमानियामा गल्फबाट आउनुभएको साथीहरू भेटाएको छु, उहाँहरू प्रायः सप्लाई कम्पनीमै परेको छ। गल्फबाट आउनेहरू लगभग हुन त नेपालबाट आउने पनि सप्लाईमै परेको हुन्छ होइन। नेपालबाट आउँदा चाहिँ डाइरेक्ट पर्छ भन्ने हुँदैन, किनकि सप्लाईमै परिरहेको छ। अनि म्याक्सिमम् मैले भन्नु खोजेको चाहिँ गल्फबाट आउने साथीभाइहरू चाहिँ सप्लाई पर्ने चान्स बढी हुन्छ होइन। सो त्यही भएर चाहिँ एकदम बुझेर आउनु होला। यदि तपाईँले गल्फमा 70,000, 60,000, 50,000 कमाउनुहुन्छ भने तपाईँको लागि एकदम बेस्ट ठिक त्यही हो। किन भन्दाखेरि तपाईँ 9-10 लाख तिरेर फेरि जिरो लेभलबाट तपाईँ रोमानियामा आउनुपर्छ। राम्रो कम्पनी परे त ठिकै छ, राम्रै पनि हुन्छ, तर सप्लाई पऱ्यो भने चाहिँ त्यो जस्तो बिजोग केही हुँदैन। सो आउँदै हुनुहुन्छ भने एकदम केयरफुल भएर आउनु होला है। फेरि मैले यस्तो कुरा भनिरहँदाखेरि तपाईँहरूले मलाई के भन्छ, आफू चाहिँ गयो होइन अरूलाई चाहिँ नआइज भनेर धेरैले पनि भन्नुहुन्छ होइन। म चाहिँ अरूले जस्तो त्यो घुमाएर खुमाएर होइन नजानेको कुरा पनि जानेको जसरी म त्यो डाइरेक्ट भन्दिनँ होइन, त्यो घुमाइफिराइ कुराहरू गर्दिनँ। म चाहिँ के भन्छु भने नि जे हो त्यही डाइरेक्ट फ्याक्ट भनिदिन्छु होइन। अब तपाईँहरूलाई यो कुरा पच्ला नपच्ला होइन, किन भन्दाखेरि गल्फमा अब 60-70 हजार कमाइरहेको छ भने त तपाईँले फेरि त्यहाँबाट अब गल्फमा 60-70 हजार भनेको त तपाईँको त बिना लगानीको पैसा आइरहेको छ नि त त्यहाँबाट। अब तपाईँ रोमानिया आउनु भने त 9 लाख लगानी गरेर जिरो लेभलबाट फेरि तपाईँले 9 लाख उठाउनु पनि टाइम लाग्छ यहाँनिर है। राम्रो कम्पनी पऱ्यो त ठिकै हो, सप्लाई पऱ्यो त बिजोग छ। अनि अर्को कुरो अहिले रोमानिया भनेको लाइक तपाईँको गल्फ कन्ट्री जस्तै हो। सप्लाई र कन्ट्याक्ट कम्पनीहरू 90%, 10% मात्रै डाइरेक्ट कम्पनी भेटाउन नि गाह्रो छ। अहिले त डाइरेक्ट कम्पनीले पनि सप्लाई थ्रु मान्छे मगाएर काम गराइरहेको हुन्छ। सो त्यही भएर चाहिँ एकदम अब आउने नयाँ साथीभाइहरूले चाहिँ विचार पुऱ्याएर आउनु होला। अब 2026बाट नयाँ नियम कानुन लागू हुन्छ, के नियम लागू हो, कस्तो खालको नियमहरू कानुनहरू बनेर आउँछ होइन, त्यसको बारेमा चाहिँ म पछि भिडियो बनाउने छु होइन। सो त्यही हो, बुझेर आउनु होला, विचार गरेर आउनु होला है। तपाईँले जुन सोच्नु भएको छ होइन त्यो खालको रोमानिया अहिले छैन। किन भन्दाखेरि एकदम सप्लाई कम्पनीहरू र कसैको त सप्लाई कम्पनी पऱ्यो भने कस्तो हुन्छ भन्दा तपाईँको न कामको ठेगान हुन्छ, न खानाको ठेगान हुन्छ, न बस्ने ठाउँको ठेगान हुन्छ होइन। अब 3-4 महिना एउटा काम गर्यो, एउटा ठाउँमा बस्यो, फेरि अर्को ठाउँमा लान्छ। फेरि सप्लाई भनेको त जता जता मान्छेको आवश्यकता पर्छ त्यतै त्यतै मान्छे पठाउने हो नि त। अब जस्तै मैले एउटा कम्पनी खोलेर बसेको छ भने एउटा अर्को सप्लाई कम्पनीबाट तेरो मलाई 10 जना मान्छे चाहियो, मलाई ले यति महिनाको लागि भनेर मगाउनु त त्यही अनुसार चाहिँ डिल गर्ने हो त सप्लाई कम्पनीहरूले अरू होइन। सो त्यही भएर चाहिँ एकदम बुझेर आउनु होला है। अब मैले जे हो त्यो फ्याक्ट कुरा तपाईँहरूलाई सेयर गरेको छु होइन। हजुरहरूलाई कस्तो लाग्यो, केही कुरा भन्न छुटाएछु भने कमेन्ट गर्नु होला होइन। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। YouTube BG Gautam, Facebook BG Gautam blog, TikTok BG Gautam छ होइन। सो तिनटै च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला होइन भन्न चाहन्छु म। अनि यति भन्दै आजलाई बिदा हुन चाहन्छु, फेरि भेट हुनेछु नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई।